है आज म घाँस सार्नेवाला छु। ए घाँस सार्नलाई चाहिँ घाँस निकाल्नलाई यो घाँस भन्नाले नि त्यो अलिक मिठो खालको घाँस हुन्छ नि, त्यो घाँसको नाम एक्ज्याक्टली थाहा भएन, त्यो घाँस निकाल्ने हो। बारीमा एक दुई ठाउँ पोथ्रा पोथ्री भएर बसेको छ, त्यसलाई चाहिँ निकालेर अलिकति खाली ठाउँतिर, पाखा जस्तो ठाउँतिर, आफ्नै बारीभित्र पर्ने पाखा जस्तो ठाउँतिर लगेर राख्ने हो। यहाँ डोको बोकेर आएको छु। डोकोभित्र के के छ भन्दाखेरि औजार छ, काँटा छ त्यो खन्नको लागि, अनि डोकोमा अर्कोतिर कचिया छ, अनि हातमा झम्पल छ। यो झम्पलले चाहिँ पङ पङ त्यसको जरामा हानेर ओखल्ने हो। त्यसरी डोकोमा लगेर चट्ट एउटा पाखामा टक्क रोप्ने हो। त्यति भएपछि अर्को साल वस्तु पनि रमाउने भयो। वस्तु रमाएपछि अभियसली एउटा किसान पनि रमाउने भयो। यो घाँस चाहिँ खानु चाहिँ मिठो, तर ठुलो पोथ्रा भएपछि घारी भइहाल्छ। अनि घारी भएपछि यस्तै यो पानी अमला चाहिँ हाम्रोतिर चाहिँ पलाइहाल्छ। यो के पानी अमला भनेको चाहिँ यो यसो चाहिँ डेकोरेसनको लागि प्रयोग गर्छ नि, तपाईँहरूले देख्नु भयो होला। अझ यसलाई के सेतक चिनी, यो पानी अमलाको नाम सेतक चिनी, चाइनातिर किनेर खानुपर्ने। बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली। हेर्दै हुनुहुन्छ नि होइन? ल हेर्नुहोस् है, हेर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस्। कतिले त अगाडि 2-3 मिनट नहुँदै छोडेर गइसक्यो होला। तपाईँहरू चाहिँ हेरिदिनुहोस्, साथ दिनुहोस्। यस्तै छ, के गर्नु गाउँले पारा। तर मैले गीत पनि गाइदिएँ है, अहिलेसम्म गाएको थिइनँ। तपाईँहरूलाई मन पऱ्यो परेन खै के भन्नु र, मैले त मन परे पनि भनेछु, मन नपरे पनि सुनिदिइहाल्नु भयो। धेरै धेरै धन्यवाद। तपाईँहरूलाई मन परेन भने कमेन्ट गर्नुहोस् है। मन परेन भने के मन परेन, सुर मन परेन कि ताल मिलेन कि, सुर ताल जे भए पनि यस्तै हो। अब आफ्नै गाउँठाउँ आफ्नै पाखा पखेरमा काम गर्दा यसरी आफ्नो मनको भाका गुनगुनाउँदै काम गर्नुको मजै अलग हुन्छ कि। अब मनको भाका खासमा हुनु त मेरो त होइन नि, राजु लामाको मनको भाका हो। अब उसको मनको भाका मलाई मन पर्यो त मैले क्यारम, मेरो पनि छ मनको भाकाहरू छन् मेरा पनि। मेरा मनका भाकाहरू चाहिँ आखडम बाखडम यस्तै छन्। यो यस्तो पाखाहरूमा चाहिँ न घाँस हुन्छ होइन, घाँस पनि नपर्ने पाखा, यस्तो घाँसै नहुने पाखा, न स्याउला पर्छ न घाँस निस्किन्छ। यस्तो पाखामा चाहिँ यसरी झ्याप्प अब यो घाँस लगाइदिने हो नि त। यो बेकामे पाखाहरूको काम हो नि त यति भएपछि। अब यहाँ चाहिँ म ठुलो यसरी सामूहिक रूपमै लगाइदिनेवाला छु, झ्याप्पै पारेर। अलिक टुप्पा काट्नु पाएको भए त जाग्थ्यो होला, तै पनि आशा गरौँ यत्तिकै नै जाग्छ, जागोस् ल, गरी खाओस्।